दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। म अनिल सुनार। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि हामी विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा उपस्थित भएका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर प्रत्यक्ष टेलिफोन सम्पर्कबाट आफ्ना जिज्ञासा, सुझाव, गुनासा, विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। जसका लागि टेलिभिजन स्क्रिनमा नम्बर राखिएको छ, त्यो नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेको आइतबारको श्रृङ्खलामा इलामको जोगमाई गाउँपालिकाबाट एकजना दर्शकले आफ्ना समस्या, आफ्ना गुनासोहरू राख्नु भएको थियो। आज त्यही विषयवस्तुलाई उठान गर्दै आज हामी इलामको माई जोगमाई गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष नृपध्वज राईज्यूसँग कार्यक्रममा कुराकानी गरिसके पछाडि अन्य विषयवस्तुमा प्रवेश गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँका ठाउँमा पनि भएका विकृति, विसङ्गति र कुरीतिहरू जे छन् ती यहाँले हाम्रो कार्यक्रम न्युज टुडेमा यहाँले प्रत्यक्ष फोन गरेर राख्नुभयो भने हामी यहाँकै स्थानीय निकायका, स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि हामीले कार्यक्रमबाट कुराकानी गर्नेछौँ र यहाँहरूका गुनासो हामीले राख्नेछौँ र त्यसको समाधानको बाटो के बन्न सक्छ, खासमा कुरा के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँहरूलाई छर्लङ्गै पार्ने प्रयत्न गर्छौँ। आज हामी आइतबारको श्रृङ्खला, जुन श्रृङ्खलामा इलामको माई जोगमाई गाउँपालिकामा भारी वर्षाका कारणले गर्दा बाढी पहिरोका घटनाहरू सबैभन्दा धेरै घटनाहरू घटेका थिए। ती घटनामा सरकारले राहत वितरण गर्नका लागि एक खालको बजेट निष्कासन गर्यो। त्यो बजेट निष्कासन गरिसके पछाडि यहाँ आम दर्शकका तौरबाट जुन खालको गुनासो आएका छन् त्यही गुनासाका विषयमा हामी केही समय पछाडि कुराकानी गर्नेछौँ। केही समय पछाडि हामी फेरि पनि वडाध्यक्षज्यूसँग जोड्नेछौँ। त्यस पछाडि के थियो हाम्रा दर्शकको गुनासो र के छ स्थानीय सरकारका प्रतिनिधिको भनाइ, त्यो हामी यहाँहरूको बीचमा राख्नेछौँ। लागौँ विषयवस्तुतर्फ प्रवेश गरौँ। अन्तरिम सरकारका सञ्चार मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत वर्षको चैत 15 गतेको आन्दोलनको क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने बताएका छन्। मंगलबार मन्त्रालयमा स्वर्गीय रजककी श्रीमती सुजन मगियालाई सरकारको तर्फबाट रोजगारी दिँदै यस्तो घोषणा गरेका हुन्। यति बेला दर्शकको आगमन भएको छ। विषयवस्तुमा हामी केही समय पछाडि फेरि यहाँको बीचमा रहनेछौँ। नमस्कार हजुर,
नमस्कार सर,
यहाँको शुभ नाम?
मेरो शुभ नाम गणेश ढकाल, इलामबाट चिरैतिर भएका ठाउँबाट
हजुर, यहाँको विचार राख्नुहोस्।
भन्नु। हजुर,
यहाँ इलाम कुन ठाउँबाट हुनुहुन्छ?
इलाम के अरे रुङ गाउँपालिकाबाट,
हजुर हजुर,
रुङ गाउँपालिका
रुङ गाउँपालिका, वडा नम्बर कति पर्यो? रुङ गाउँपालिका,
एक पर्यो।
रुङ गाउँपालिका भन्नुभयो।
हजुर
हजुर, रुङ गाउँपालिका। हजुर, यहाँको विचार राख्नुहोस्।
हजुर, अब के अरे संविधान बिउजाउने भन्नुहुन्छ केपी ओली होइन हजुर?
हजुर
अनि अब संविधान बिउजाएर के अरे पुनः वार्तामा ल्याएर के अरे नेताहरू वार्तामा ल्याएर गर्ने हो भने राजालाई पनि ल्याउँ। अस्ति हजुरले अलिकति कुरा बुझिदिनु भएन, भागचार्यहरू, धर्मशास्त्रहरू, धर्मविदहरूलाई पनि राखेर नेताहरू पनि राखेर अनि के निछोट निक्लिन्छ, हामीहरूले देशलाई त्यतापट्टि लैजाउँ, नभएदेखि खुनको खोलो नेपालमा नबगाउँ, नेपालको राष्ट्रिय झन्डा निहुरिन नदिउँ। अब केपी ओली पुनरुत्थानवादी भन्नुहुन्छ, म उठ्न छोड्दिनँ, म उठ्न छोड्दिनँ भन्नुहुन्छ।
हजुर,
अब नयाँ पिँढीलाई पनि हामीहरूले ठाउँ दिनुपर्छ भन्ने भाव उहाँमा आएन भन्ने मेरो यति नै हो सर विचार।
हस्, धन्यवाद।
हस् सर।
उहाँ थियो गणेश ढकाल, इलामको रुङ गाउँपालिका एकबाट। उहाँले जसरी आज विघटित प्रतिनिधि सभाका एमाले तर्फका सांसदहरूलाई पार्टी मुख्यालय च्यासलमा बोलाएर पूर्व प्रधानमन्त्री केपी ओली, पार्टीका अध्यक्ष केपी ओलीले जुन खालको संसद बेउताउनका लागि प्रयत्न गरिरहेका छन्, उनले आफूले बारम्बार संविधान पढेको भनेर दोहोऱ्याइरहेका छन्। यही नै विषयमा उहाँले असन्तुष्टि राख्दै आफ्नो विचार राख्नु भएको छ र सँगै देशको अस्तित्व नामै नहोस् भन्नका लागि धर्मगुरुहरूलाई जम्मा गर्नुपर्छ, गरौँ, राजनीतिक दलहरूलाई जम्मा गर्नुपर्छ, गरौँ। एउटा छलफलबाट, एउटा निचोडबाट राज संस्थालाई पुनः ब्यौताउने काम गरौँ। राज संस्था भयो भने देशको अस्तित्व सुन्दर हुन्छ, सुरक्षित हुन्छ भन्ने आशय आफ्ना विचारहरू राखेर बिदा भइसक्नु भएको छ। अब विषयवस्तुतर्फ लागौँ। गत चैत्र 15 गतेको आन्दोलनको क्रममा पत्रकार सुरेश रजकले ज्यान गुमाउनु पर्ने अवस्था बन्यो र सोही स्वर्गीय पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने अन्तरिम सरकारका सञ्चार मन्त्रीले बताएका छन् र उनकी धर्मपत्नीलाई श्रीमती सुजना मगियालाई सरकारको तर्फबाट रोजगारी दिँदै उनले यस्तो घोषणा गरेका हुन्। उनले सुरेशलाई पत्रकार शहीदको रूपमा घोषणा गर्नुपर्ने आफ्नो माग रहेको र सोही अनुसार प्रक्रिया अघि बढाउने जिकिर पनि गरेका छन्। सुजनलाई सरकारका तर्फबाट सञ्चार मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको छ। यदि सुजनले अध्ययन गर्न चाहेको खण्डमा कुनै पनि क्याम्पसमा अध्ययनका लागि सरकार र आफ्ना तर्फबाट पनि सहयोग गर्न चाहेको खण्डमा आफूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् भने पत्रकार रजकको 2081 चैत्र 15मा तिनकुनेमा भएको आन्दोलनका क्रममा भिडियो कैद गर्ने क्रममा ज्यान गएको थियो। स्वर्गीय पत्रकार रजकको शालिग बनाउने प्रक्रिया पनि सरकारले अध्ययन गरिरहेको र यसबारे सरकारले निर्णय गर्ने उल्लेख गरेका छन्। के भन्दैछन् अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलतर्फ लागौँ।
चैत 15 गते तिनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो, स्वयं सुरेशको परिवारले पनि हामीलाई चाहिँ नि भनि नै राख्नु भएको छ र म आफैले उहाँहरूलाई यो पछिल्लो समय त म आफैले उहाँहरूलाई बोलाएँ, के गर्न सकिन्छ भनिसके पछाडि अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो र सुजन बहिनीको चाहना अनुसार नै, परिवारको चाहना अनुसार नै यहाँबाट सुरुवात गरौँ भनेपछि हाम्रो मन्त्रालयको टिमले उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गतकै निकायहरूमा राख्न पाइयो भनेदेखि सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको र उहाँको चाहना अनुसार यसले थोरै भए पनि अलिकति पनि राहत दिन सक्छ कि भन्ने मात्रै कुरा हो। तर यसबाट चाहिँ कम्तीमा सुजन बहिनीलाई चाहिँ एउटा जागिरको सुरुवात हुन्छ र यो जागिर रिन्यू हुँदै जान्छ, नवीकरण हुँदै जान्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु। र मैले अर्को अघिल्लोचोटि चाहिँ सुजन बहिनीलाई के भनेको थिएँ भने अहिले उहाँले 12 पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ। यदि सुजन बहिनीले पढ्न चाहनुभयो भने, हायर एजुकेसनको लागि, उच्च शिक्षाको लागि अध्ययन गर्न चाहनुभयो भने कुनै पनि विषयमा उहाँलाई अध्ययन गर्ने चाहना छ अनि म यो कलेजमा अथवा यो विश्वविद्यालयमा अध्ययन गर्न चाहन्छु भन्नुभयो भने त्यसलाई चाहिँ मलाई एउटा उहाँको अभिभावक पनि, दाईको रूपमा पनि र सरकारको एउटा मन्त्रीको रूपमा पनि सम्बन्धित कलेजलाई पनि, अहिले यो कलेज भन्ने छैन, पहिला उहाँले इच्छा जाहेर गर्नुभयो भनेदेखि चाहिँ तत् कलेजलाई सम्भव भएसम्म छात्रवृत्ति, नभए डिस्काउन्ट, नभए उहाँलाई सजिलोसँग पढ्न सक्ने वातावरण मिलाउने पनि मेरो चाहना छ। किनभने सबैभन्दा ठुलो कुरा चाहिँ एजुकेसन हो, शिक्षा हो। शिक्षा चाहिँ उहाँले भोलि मास्टर डिग्री गर्नुभयो, एमफिल गर्नुभयो, पिएचडी गर्नुभयो, कम्तीमा ब्याचलर कम्प्लिट गर्नुभयो भने अरू आफै आत्मनिर्भर बन्ने जागिरहरू चाहिँ अझ थप खाँदै जान सकिन्छ, पाउन सकिन्छ। त्यसैले शिक्षा सबभन्दा महत्त्वपूर्ण भएकोले तपाईँहरू मार्फतै म बहिनीलाई पनि आग्रह गर्छु, तपाईँले कुनै पनि कलेजमा भर्ना हुन चाहनुभयो, विषय पढ्न चाहनुभयो भने म मेरो व्यक्तिगत तर्फबाट पनि र सरकारको तर्फबाट पनि म सहयोग गर्नेछु। मैले यति कुरा निवेदन गरेँ। र अर्को चाहिँ जुन परिवारको तर्फबाट कुरा उठाउनु भएको छ, अब सुरेशलाई शहीद घोषणा गर्ने सन्दर्भमा हाम्रो मन्त्रालयसम्म फाइल अहिले आइपुगेको छ। यो फाइल हामी अगाडि बढाउँछौँ, यसलाई गृह मन्त्रालयसम्म पुर्याउनुपर्छ र त्यो प्रक्रिया अगाडि बढ्छ। र मेरो तर्फबाट सुरेशलाई, मेरो व्यक्तिगत कुरा भने सुरेश रजकलाई पत्रकार शहीदको रूपमा चाहिँ नि घोषणा गरिनुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ। र सरकारको मन्त्रीको हिसाबले यो प्रक्रिया अगाडि बढाउने कुराहरूमा म प्रतिबद्ध छु। तर यो प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि कहाँ कहाँ अब्सट्याकल आउँछन् आउँदैनन्, जे अवस्था हुन्छ त्यो चाहिँ यहाँहरूलाई म ट्रान्सपरेन्ट रूपमा पारदर्शी ढङ्गले चाहिँ नि त्यो जानकारी पनि गराउनेछु। र त्यो प्रक्रियाहरूको सन्दर्भमा हाम्रो मन्त्रालयको तर्फबाट पहल हुन्छ र काम भइसके पछाडि यहाँहरूलाई सुनाउन पाइयो भनेदेखि हामीलाई पनि मनमा सन्तोष र शान्ति मिल्छ र परिवारलाई पनि सन्तोष र शान्ति मिल्छ। त्यसैले त्यो सुनाउन पाइयोस् र यहाँहरूको पनि यसमा चाहिँ अमूल्य सहयोग रहोस् भन्ने मलाई लागेको छ। र त्यो बाहेक अब शालिग बनाउने प्रक्रिया पनि त्यो के कति सम्भव छ छैन त्यसलाई हामी अध्ययन गर्दैछौँ, त्यसको आधारमा हेर्छौँ। र सुरेश रजकको चाहिँ जे जसरी उसको चाहिँ मृत्यु हुनु पर्यो त्यसको कारण के हो भन्ने हिसाबमा छानबिन गर्ने कुरा जुन ज्वलन्त रूपमा परिवारले उठाइरहेको छ, मैले पनि भित्रभित्रै एक हिसाबको गृह कार्य गरिरहेको छु। सोचे जति सजिलो पक्कै पनि छैन, यो हामी सबैलाई थाहा छ। सोचे जति सजिलो पक्कै पनि छैन, किनभने छानबिन गरिराख्दाखेरि सुरेशको मात्रै विषयमा छानबिन हुने अवस्था छैन। तिनकुने घटनाको सन्दर्भमा यसले अलि ठुलो क्षेत्र दायरा समात्न सक्छ।
दर्शकवृन्द, स्वर्गीय पत्रकार सुरेश रजकको सम्मानमा शहीद घोषणा गर्ने, शालिग बनाउने जुन खालका सञ्चार मन्त्रीले प्रतिबद्धता जाहेर गरेका छन्, यो प्रति आम सञ्चार जगतले पनि जुन खालको प्रतिक्रिया जसरी आइरहेका थिए विगतमा, त्योभन्दा फरक दृष्टिकोणबाट स्थापित हुँदैछ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता नेत्र विक्रम चन्दले निर्वाचनमा सहभागी हुने गरी दल दर्ता गरेको बताएका छन्। निर्वाचन आयोगमा मङ्गलबार दल दर्ताको प्रमाणपत्र पाएपछि उनले निर्वाचनमा भाग लिने बताएका हुन्। उनले माओवादी नयाँ गुण, नयाँ सार्थकत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने बताए। नेपाली जनताको सुख, अधिकार, मुक्ति र देशको स्वाधीनताका लागि माओवादीले विभिन्न उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको जिकिर गरे। जनता नै इतिहासको निर्माता भएकोले जनताको माझमा जान लागेको उनको जिकिर छ। उनले सबै राजनैतिक दलहरूको सहमतिमा निर्वाचन हुने पनि उल्लेख गरेका छन्। के भन्दैछन्? नेत्र विक्रम चन्दतर्फ जाउँ।
हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी को यो दर्ता कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका कमरेडहरू र यहाँ सहभागी पत्रकार बन्धुहरू, सम्पूर्ण तहका सहयात्री कमरेडहरू र मित्रहरूमा म न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। म एकदमै छोटोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौं। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौं र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। यो एउटा नयाँ अभियान सुरु भएको छ। यसमा सहभागी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। न निर्वाचन आयोगले पनि हाम्रो पार्टीलाई सहज ढङ्गले दर्ता हुने र काम गर्ने जो वातावरण बनाएको छ त्यसको लागि प्रमुख आयुक्त सचिवज्यूहरू, निर्वाचन आयोग सबैलाई पार्टीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार बन्धुहरूको केही जिज्ञासा छ भने हामी थोरै कुरा गर्नेछौँ, अन्यथा चाहिँ अब एउटा अभियान सुरु भयो, भोलिबाट हामी देशभरि अर्को नयाँ अभियानमा अगाडि बढ्नेछौँ। यसको लागि सम्पूर्ण पार्टी पङ्क्ति र नेपाली श्रमिक जनतालाई विशेष अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
मेरो थोरै प्रश्न छ यहाँलाई। अब निर्वाचनबाटै जनमत लिने तयारी गर्नुभयो होइन, अब यो बुलेट होइन ब्यालेट नै बलियो भएको हो देशमा?
जनता नै इतिहासको निर्माता हो। आज पनि जनतामा, हिजो पनि जनतामा।
निर्वाचनबाटै देश र जनताको परिवर्तन सम्भव देख्नु भएको छ?
जनताले जुन बाटोबाट परिवर्तन सम्भव देख्छन् हामी तयार।
अब यो केही प्रमुख राजनीतिक दलहरूले यो चुनाव नमान्ने भनिरहेका छन् होइन, चुनाव सम्भव देख्नु भएको छ समयमा?
होइन, चुनाव एक दिन त हुन्छ नै, समाजवाद आए पनि चुनाव हुन्छ, चुनाव त हुन्छ नै। होइन, एकचोटि जनताको बिचमा त सबै जान तयारै हुनुहुन्छ। प्रक्रियागत ढङ्गले प्रोसिड्युर कार्यविधिको हिसाबले कैयौँ दलहरूले आफ्नो असहमति र कुराहरू राख्नुभएको, त्यसलाई अन्यथा लिनु हुँदैन। मलाई लाग्छ एउटा राष्ट्रिय सहमति हाम्रो पार्टीले त भनेकै छ, सर्वपक्षीय अन्तरिम सरकार बन्यो भने सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सजिलो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। भन्नुहोस् न, हामीले भनेकै छौँ जेनजीको माग सम्बोधन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालो कोठरीमा थुन्नुपर्छ, कैद गर्नुपर्छ, देशलाई सुशासन दिने योग्य प्रतिनिधिहरू बनाएर अगाडि बढ्नुपर्छ। यो त हाम्रो जेनजीलाई त हाम्रो समर्थन नै छ। हवस्।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी माओवादीबाट जसरी मोहन वैद्य किरणसँगै पार्टी टुक्रिएर एउटा समूह पर सरेको थियो, मोहन वैद्यको नेतृत्वमा नेत्र विक्रम चन्द लगायतका माओवादी नेताहरू थिए। त्यहाँबाट पनि निस्किएर नेत्र विक्रम चन्दले एउटा अभियान चलाए, आफू भूमिगत रहे र विभिन्न राजनैतिक कार्यक्रमहरू भूमिगत रहेर गरे। देशलाई सुशासनमा हिँडाउन, देशमा भ्रष्टाचार निर्मूल पार्नका लागि जुन खालको भूमिगत जीवनबाट उनी अगाडि बढिरहेका थिए, यति बेला भने देशमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनबाट जुन खालको देशको अवस्था परिवर्तन भयो, त्यो परिवर्तनपछि उनी पनि आफू दल दर्ता गरेर निर्वाचनमा जानका लागि तयारी भएका छन्। जनताले अनुमोदन गरेर जसरी जुन खालका अवसर प्रदान गर्छन् त्यही अनुसार अगाडि बढ्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। यता नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले खुलेआम भ्रष्टाचारको काण्ड मचाएको आरोप लगाएका छन्। मंगलबार पार्टी मुख्यालयमा आयोजित पार्टीका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको नामै नलिई विद्युत खरिदको नाममा करोडौं घोटाला गरेको, विदेशी कम्पनीलाई कर छुट दिएर कमिसन खाने काम वर्तमान सरकारले गरेको भन्दै आपत्ति समेत जनाएका छन्। उनले आफू नेतृत्वको सरकारको पालामा केही भ्रष्टाचार भए पनि वर्तमान सरकारले यस्तो कुशासन र चरम भ्रष्टाचार नगरेको जिकिर समेत गरेका छन्। यति बेला हामी माई जोगमाई गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नृपध्वज राईज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम न्युज टुडेमा।
नमस्कार, धन्यवाद सर।
वडा अध्यक्षज्यू, हामीलाई अघिल्लो आइतबार, यही आइतबारको श्रृङ्खलामा एकजना दर्शकले, बाढी पीडित पहिरो पीडित दर्शकले हामीलाई फोन गर्नुभएको थियो।
हजुर सर,
सरकारले राहत स्थानीय सरकारमा पठाइसक्यो, हस्तान्तरणमा अलिकति अनियमितता छ भनेर हामीसँग गुनासो गरिसकेपछि हामीले यहाँलाई जोडेका हौँ।
हजुर हजुर।
के छ हामीलाई त्यो राहतको विषयमा जानकारी गराइदिनुहोस् न।
राहतको विषयमा सर,
हजुर हजुर
हजुर हाम्रो राहत भनेको चाहिँ हाम्रो माइजोकमै 5 नम्बर वडामा चाहिँ छ, हाम्रो पूर्ण क्षति भएको चाहिँ 4वटा घरहरू छ।
हजुर हजुर
अनि अहिलेसम्म हामीलाई प्राप्त भएको चाहिँ पूर्ण क्षति भएको घर परिवारलाई चाहिँ राहत प्राप्त भएको छ। अनि त्यस पछाडि भर्खरै मात्रै अन्य 23 जनालाई फेरि राहत उपलब्ध भएको छ।
हजुर।
त्यो संस्थाहरू, अन्य बाहिरी संस्थाहरू मार्फत छ।
हजुर, यहाँलाई म जानकारी गराउँ, यहाँ नेकपा एमालेका तर्फबाट वडा अध्यक्ष चुनिनु भएको छ।
हजुर सर।
आम दर्शक जो हामीसँग गुनासो गर्दै गर्दै गर्दा दर्शकले नेकपा एमालेका कार्यकर्ता, नेकपा एमालेका शुभचिन्तकलाई मात्रै राहत उपलब्ध गराइयो, अन्य आम नागरिकलाई कुनै पनि खालको हिसाबले प्राथमिकतामा राखिएन भन्नुभएको छ नि।
ए हजुर सर, होइन त्यो कसरी बुझ्नुभएको छ त्यस्तो होइन सर। हाम्रो चाहिँ पूर्ण माइजोकमा 5 नम्बर वडामा पूर्ण क्षति भएको घरहरू भनेको 4वटा घरहरू, त्यो 4वटा घरमध्येमा अब कुन कुन पार्टीमा आस्था राख्नुहुने हो भन्ने कुरा त उहाँहरूलाई नै थाहा छ होला।
हजुर हजुर
त्यति 4वटा पूर्ण क्षति भएको घरहरूलाई चाहिँ हामी राहत उपलब्ध भइरहेको छ सर हाम्रो माइजोकमा 5 नम्बर वडामा चाहिँ।
हजुर।
र भर्खरै अन्य कुनै संस्थाबाट वितरण भएको छ त्यो 23 घर भनेको चाहिँ हामी 5 नम्बर वडा जनप्रतिनिधिलाई छनौट गर्न लाएन। त्यो चाहिँ पालिका स्तरीय एउटा विपद राहत वितरण समन्वय समिति बनेको छ, त्यो चाहिँ सर्वदलीय छ, 5वटा दल र प्रशासन अनि
गाउँपालिकामा कि वडामा?
गाउँपालिका स्तरीय
हजुर हजुर
समिति मार्फत चाहिँ छनौट भएर हामीले पठाएको पूर्ण क्षति भएको घर सङ्ख्या र उच्च जोखिम र आंशिक जोखिम भनेर पठाएको मध्येबाट त्यो चाहिँ पालिकाबाट नै छनौट भएर वितरणको लागि नाम सिफारिस भएर आएको र हामीले चाहिँ जानकारी मात्रै उहाँहरूलाई गराएको।
हजुर। ए, यहाँलाई म जानकारी गराउँ, यहाँ नेकपा एमालेबाट चुनावमा होमिँदै गर्दा अहिले त आम मतदाताले अनुमोदन गरेर समग्र 5 नम्बर वडाकै अभिभावकको भूमिकामा यहाँ हुनुहुन्छ। यसरी आम वडावासीले यहाँले एमालेलाई मात्र अगाडि बढाउने खालका, अरूलाई चाहिँ पाखा लाउने खालका गतिविधि भए भनेर यस्ता गुनासो नआउनका लागि यहाँको ठाउँबाट त केही न केही उपयुक्त कदम त चालिनु पर्थ्यो होला नि।
हजुर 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 सर, मैले चाहिँ हजुर सबै क्षेत्रमा पारदर्शी होस् भन्ने उद्देश्यले नै लागेको थियो र त्यसमा पनि मेरो सुरुदेखिको कुरा चाहिँ के हो भने पारदर्शी हुनुपर्छ सबै क्षेत्रमा, सेवा जनतालाई सेवा दिने कुरामा। त्यसमा पनि मेरो प्राथमिकता चाहिँ सबभन्दा विपन्न वर्ग, अब जो छ त्यसभित्र एमाले पनि पर्न सक्छ, अरू अन्य स्वेच्छुकहरू हुन सक्छ, त्यो सबैलाई विपन्न वर्गलाई पहिलो प्राथमिकता हुनुपर्छ भन्ने म चाहिँ राय सुझाव सबैलाई दिन्छु र हामी त्यसरी लाग्नुपर्छ है भनेर म सबै दलका साथीहरूसँग कुरा गर्छु सर।
हजुर,
हजुर
ठिक, समय र संवादका लागि यहाँलाई धन्यवाद। आगामी दिनमा यहाँका वडावासीबाट कुनै पनि गुनासा आउने खालका यहाँहरूका गतिविधि नभइदिन्, शुभेच्छा शुभकामना।
धन्यवाद सर। हजुर सर, म अलिकति अर्को पनि कुरा राख्न चाहेँ सर थोरै।
हजुर हजुर
हाम्रो पनि वडामा यो राहत वितरणको लागि चाहिँ मैले आम 5 नम्बर वडामा भएको सबै राजनीतिक दलको प्रतिनिधिलाई राखेर एउटा वितरणको लागि छनौट एउटा समिति बनाएको छु। त्यो समिति मार्फत मात्रै म वितरण गर्ने गरेको छु।
हजुर,
आगामी दिनमा पनि उहाँहरूले सोधेर उहाँहरूले अनुमोदन गरेको, उहाँहरूले नाम सिफारिस गरेको मात्रै त्यो राहत वितरण गर्ने चाहिँ मेरो लक्ष्य हो सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो माई जोगमाई गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष निर्मल ध्वज राई। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रममा दर्शकले आइतबारको श्रृङ्खलामा जुन गुनासो गर्नुभएको थियो, यो गुनासो चिर्नका लागि हामीले वडा अध्यक्षज्यूसँग सम्पर्क गऱ्यौँ। उच्च जोखिममा रहेका प्रभावित, मुख्य प्रभावितलाई पहिलो चरणमा जसरी राहत पुर्याउनु पर्ने थियो त्यसरी पुर्याएका छौँ र बाँकी 23वटा जो परिवार छ त्यसलाई पनि राहत पुर्याउनका लागि हामीले पहल कदमी गरिरहेका छौँ र वितरण अन्य सङ्घ संस्थाहरूले त्यस्ता ठाउँहरूमा पनि राहत सामग्रीहरू पुर्याइरहेको उहाँले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले बार बार संविधान पढेको, आफूलाई थाहा भएको यो प्रतिनिधि सभा विघटन असंवैधानिक भएको, तर उनै बार बार संविधान पढेका केपी ओलीले दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा किन संविधान पढेका कुरालाई मनन गर्न सकेनन्? यो पनि प्रश्नको विषय छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
हजुर,
नमस्कार हजुर, सुन्दै हुनुहुन्छ?
हेलो, हजुर,
नमस्कार हजुर,
मैले भन्न खोजेको प्रश्न त्यही सोध्न लागेको छु हजुरलाई।
यहाँको शुभ नाम?
हजुर
यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
कुमार फुयाल बोलेको हजुर।
कुन ठाउँबाट?
यहाँ हजुरको टेलिभिजनमा
कुन ठाउँबाट?
सिधुली कमला नगर के अरे कमलामाई नगरपालिका वडा नम्बर 14बाट हो।
हस्, यहाँको विचार राख्नुहोस्।
अब मेरो विचार चाहिँ के भन्दाखेरि होइन, सबैभन्दा मेन कुरो अहिलेको स्थिति लफडा अनुसारले ल त भनौँ भने यो लफडालाई ल त भने व्यवस्था परिवर्तन गर्नलाई एजेन्डा पास नगरिकन किन चुनाव घोषणा गरेको हो भनेर भन्न खोजेको छु मैले।
हजुर। ए हस्, धन्यवाद।
अनि अर्को कुरो के भन्दाखेरि अर्को कुरो सबैभन्दा मेन कुरो एजेन्डा नल्याइकन त्यो भएपछि अनि धेरै लफडा हुन्छ।
भन्नुहोस्।
त्यो चुनाव गरेको पनि त्यो कहाँबाट व्यवस्था हुन्छ,
हजुर
कुन व्यवस्थाले पास गर्छ?
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कुमार फुयल सिन्धुलीबाट।
ल।
जुन खालको व्यवस्था परिवर्तन भयो, केपी ओली सरकार ढलिसकेपछि यता अन्तरिम सरकार बन्ने अवस्था बन्यो। यो अवस्थामा कुनै पनि एजेन्डा बेगर चुनावमा के का लागि जाने, किन जाने, सबै खालका एजेन्डाहरू आउनुपर्छ र यी एजेन्डा आइसके पछाडि कुन खालको व्यवस्थाले यसलाई अगाडि बढाउँछ भन्नुभएको छ। अब यो चुनावबाट संसदीय व्यवस्था जुन खालको संसदीय प्रणाली छ त्यो प्रणाली अन्तर्गत यो चुनावबाट चुनिएर आउनेहरू संसदमा जाने र त्यो व्यवस्थामा भएका अहिलेसम्म भएका कमी कमजोरीलाई त्यहाँबाट निक्रोला गर्ने र सुधारका पहल कदमी लिने अवस्था बन्छ। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट हजुरको डेली।
यहाँको विचार राख्नुहोस्।
हजुर
यहाँको विचार राख्नुहोस्।
हेर्नु न, यो के भयो, केपी ओलीले के भन्न खोज्या, के गर्न खोज्या, जेएनजीको अवस्था के हो, अनि अहिले देशको अवस्था के हो, यो तपाईँ हामी त एउटा सामान्य व्यवसायी मान्छे हेर्नु,
हजुर
अनि यो जम्मै यति लथालङ्ग भयो यो देश, अब यसको जिम्मा कसले लिने?
हजुर हजुर
जहाँसम्म मलाई लाग्छ अब केपी ओलीको जुन गर्जन छ नि,
हजुर
यसको जिम्मेवारी केपी ओलीले लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर
नत्र भने देश यति तपाईँको भयङ्कर, तपाईँको अहिलेको अवस्थामा व्यावसायिक हिसाबले त यति भयङ्करमा डुब्यो कि
हजुर
तपाईँ उठ्न नसक्ने अवस्थामा छ अहिलेका व्यवसायीहरू।
हजुर
अब यसलाई कसरी समाधान गर्ने, अहिलेका व्यवसायीहरूको परेको आपतलाई कसरी के गर्ने?
हजुर
अब अर्थमन्त्री भनेकै प्रधानमन्त्री हुनुहुन्छ, ए होइन रामेश्वरजी हुनुहुन्छ होइन,
हजुर।
अब उहाँले पनि फेरि उही चुनावभन्दा बाँकी केही नि भन्नुहुन्न।
जयराम सुवेदीज्यू, हस्, यहाँको विचार लियौँ हामीले, छुटौँ।
हजुर अब के गरौँ ल सर भन्नु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो जयराम सुवेदी चितवनबाट। देशमा अन्तरिम सरकार बन्ने अवस्था बन्यो। यो सरकारले मुख्य जिम्मेवारी चुनाव गराउनु पर्ने हो र यो चुनाव गराइसके पछाडि नयाँ आउने सांसदहरूले, नयाँ आउने सरकारका प्रतिनिधिहरूले आम व्यवसायीहरूलाई परेको मर्काका सवालमा एक खालको कार्यनीति, कार्ययोजना तर्जुमा गरेर आम व्यापार व्यवसायलाई र व्यापारी वर्गलाई देशमै वातावरण व्यापार व्यवसाय गरेर रहने वातावरण सिर्जना गर्नका लागि प्रयत्न हुनेछ। नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले बार बार संविधान पढेको, यो संविधान, यो सरकार असंवैधानिक भएको र संसद पुनर्स्थापनाका लागि अदालतमा जाने भनेर पनि उनले भनिरहेका छन्। र सँगै ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको नाम नलिई विद्युत खरिदको नाममा करोडौं घोटाला गरेको र विदेशी कम्पनीलाई कर छुट दिएको आरोप लगाएका छन्। यता सँगै आफ्नो पालामा भ्रष्टाचार भए पनि तर यति विघ्न भ्रष्टाचार नभएको भनेर आफूले आफ्नै कर्तुतलाई धुने प्रयत्न गरेका छन्। के भन्दैछन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लागौँ।
यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन। यस्ता कुरालाई पनि नदेख्ने, यस्तो कुरामा पनि बोल्न नसक्ने, यस्तोमा पनि चुप लागेर बस्ने, जेसुकै भए पनि देश विरुद्धका देशद्रोही कामहरूलाई पनि हामी चुप लागेर सहन्छौँ भने पोलिटिकल पार्टीको अस्तित्वको अर्थ के? यति पनि हामी बोल्न सक्दैनौँ, लोकतन्त्रका पक्षमा उभिन सक्दैनौँ, संविधानको पक्षमा उभिन सक्दैनौँ भने, देशको पक्षमा उभिँदैन भने त्यो पोलिटिकल पार्टी कसले खोलेको, कसका लागि भन्ने प्रश्न उठ्दैन। हामी त्यस्तो प्रश्नभित्रका पार्टी होइनौँ र हामी यस्ता कुराहरूलाई मान्दैनौँ। स्पष्ट छ। यसलाई अस्वीकार गर्दै कानुनी उपचार खोज्छौँ र यो कोर्टमा न्याय संविधानको नजरमा र यसको संवैधानिक परीक्षण, यी कदमहरूको संवैधानिक परीक्षण हुनुपर्छ भन्ने हामी ठान्दछौँ। अर्को कुनै परीक्षणको फैसला आउने अर्को कुनै बाटै छैन। पुनर्स्थापना बाहेक सम्मानित अदालतले गर्ने फैसला अर्को, पुनर्स्थापना बाहेक अर्को फैसला गर्ने कुनै संवैधानिक बाटै छैन। मैले पनि धेरैपल्ट संविधान पल्टाएँ, धेरैपल्ट संविधान हेरेँ, यो पूर्ण रूपमा असंवैधानिक छ। यसले संवैधानिक छु भनेर दाबी पेश गर्नै सक्दैन, यसले तर्क पेश गर्नै सक्दैन। यसले संवैधानिक छु, लोकतान्त्रिक छु, लोकतन्त्रको पक्षमा छु, यसले भन्नै सक्दैन। यसले भन्ने एउटै कुरा के हो भने अराजकता, आगलागी, तोडफोड र लुटपाटलाई क्रान्ति भनेर क्रान्तिबाट बनेको हुँ भन्ने हो।
दर्शकवृन्द, सोही कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले देशमा भएको राजनैतिक घटनाक्रमलाई प्रतिगामी भन्दै त्यसका विरुद्ध पार्टी सडक आन्दोलनमा जानुपर्ने टिप्पणी गरेका छन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन संविधानमाथिको आक्रमण भएको जिकिर गरे। उनले अनाधिकृत रूपमा संसद विघटन गरेर संसद बाहिरबाट सरकार गठन गरिएको उल्लेख गर्दै यसका विरुद्ध निर्णायक आन्दोलनमा जानुपर्ने बताएका छन्। उनले जनतालाई सङ्गठित गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन सुरु गर्नुपर्ने पार्टीको निष्कर्ष रहेको पनि जिकिर गरेका छन्। उनले मुलुकमा विकसित घटनाक्रम र पार्टीको भूमिका विषयमा पार्टी आन्तरिक छलफलमा जुटिरहेको समेत बताएका छन्। के भन्दैछन् नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलतर्फ लागौँ।
भदौको 23-24 गतेसम्म हामी फरक भूमिकामा थियौँ। संसदमा थियौँ, संसदीय दलको सदस्य थियौँ, संसदको सदस्य थियौँ र हामीले सदनमा रहेर जनताको पक्षमा, राष्ट्रको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा आवाज बुलन्द गर्ने र विकासका निर्माणका रचनात्मक कामहरूलाई अगाडि बढाउने त्यो अभियानमा थियौँ।
अहिले 24 भदौ 23 र 24 को घटनापछि जुन प्रकारको परिस्थिति निर्माण भएको छ, यो अवस्थामा हाम्रो भूमिका बदलिएको छ। अब हामी यो 23-24 को घटनाको सिरानी हालेर देशमा जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनको विरुद्धमा निर्णायक ढङ्गले आन्दोलनमा उत्रिनुपर्ने, सडकमा जानुपर्ने त्यो जिम्मेवारीमा छौँ। हामी स्वयं पनि एउटा सुविचारित विचार विश्लेषण लिएर जनताका माझमा जानुपर्ने, जनतालाई सङ्गठित गर्नुपर्ने र जनतालाई आन्दोलित गर्नुपर्ने यो परिवर्तित भूमिकामा छौँ। हामी हरेक अवस्थामा, हरेक परिस्थितिमा हामीले आफूलाई खरो उतार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको पृष्ठभूमि, हाम्रो पार्टीको विगत पनि त्यस्तै छ। हामी हरेक अवस्थामा, चाहे राज्य सत्ताको नेतृत्व गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले आफूलाई खरो उतार्ने गरेका छौँ। चाहे सडक सङ्घर्ष गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले हाम्रो भूमिकालाई निर्णायक बनाउने त्यो सामर्थ्य हामीले प्रदर्शित गरेका छौँ विगतमा। अहिले जुन ढङ्गले हाम्रो संविधानमाथि आक्रमण भएको छ, संविधानलाई घाइते तुल्याइएको छ वास्तवमा, र चाहिँ यो संसद अनधिकृत रूपमा संसद विघटन गरिएको छ र सदनभन्दा बाहिरबाट जुन ढङ्गको सरकार गठन गरिएको छ, यो सबै प्रतिगामी क्रियाकलापहरूका विरुद्धमा हामी सङ्गठित रूपमा जनताका माझमा जाने, जनतालाई आन्दोलित गर्ने र चाहिँ एउटा निर्णायक आन्दोलनको बलमा हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने यो निष्कर्षमा हाम्रो पार्टी पुगेको कुरा यहाँहरू सबैलाई जानकारी छ। हामीले यसबीचमा संस्थागत रूपमा धेरै महत्त्वपूर्ण छलफल पनि गरेका छौँ, निर्णय पनि गरेका छौँ।
दर्शकवृन्द, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनु अपरिहार्य रहेको बताएका छन्। मंगलबार पार्टी मुख्यालयमा च्यासलमा पार्टीको विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकमा बोल्दै उनले पार्टीको सो अडान राखेका हुन्। महासचिव पोखरेलले सर्वोच्च अदालतको पटक पटक फैसला र असंवैधानिक ढङ्गले बनेकी प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकोले पनि संविधान र लोकतन्त्रलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने पार्टीको मान्यता रहेको समेत स्पष्ट पारेका छन्। महासचिव पोखरेलले वर्तमान सरकारलाई संविधानले नचिन्ने भएकाले उसले गराएको निर्वाचनमा सहभागी हुन नमिल्ने जिकिर समेत गरेका छन्। के भन्दैछन् महासचिव शङ्कर पोखरेलतर्फ लागौँ।
प्रतिनिधि सभाको सदस्य रहने संविधान यथावत छ, तर पनि उहाँ प्रधानमन्त्रीका रूपमा विराजमान हुनुहुन्छ, संविधानले उहाँलाई चिन्दैन। अर्कोतिर संविधानले नचिन्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको अवस्था छ, जुन प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतका पटक पटकका भर्डिकका हिसाबले भन्ने हो भने त्यो असंवैधानिक छ। त्यस अर्थमा सर्वोच्च अदालतको विगतका भर्डिकहरूका हिसाबले पनि पुनर्स्थापना अपरिहार्य छ र पुनर्स्थापनाबाट नै लोकतन्त्रलाई सही दिशातर्फ अगाडि बढाउन सकिन्छ भन्ने पार्टीको मत र मान्यता रहेको छ।
दर्शकवृन्द, आम नागरिकले जेनजी आन्दोलनपछि अब देशमा अन्तरिम सरकार बन्यो। यो अन्तरिम सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्ला र सँगै यी प्रदेशहरू खारेज गर्ला, आम नागरिकलाई देशमै रोजगारीको व्यवस्था गर्ला, सुशासन देशमा रहला भन्ने हिसाबले जसरी अपेक्षा गरेर जुन खालको आन्दोलनबाट जुन खालको परिस्थिति बन्यो, त्यो परिस्थिति बनिसके पछाडि सरकारले चुनाव गराउनु पर्ने म्यान्डेट पाएको छ। अधिकांश दलहरू चुनावमा सहभागिता जनाउने र जनताको फैसला मान्ने भनेर तयार भइरहेको अवस्थामा नेकपा एमाले पंक्ति भने चुनावमा सहभागी पनि नहुने, चुनाव पनि हुँदैन र सँगै संसद पुनर्स्थापना गराउनु पर्ने आफ्नो अडानका साथ अगाडि बढिरहेको छ, जसका लागि महेश बर्तौलालाई त्यो भूमिका नेकपा एमाले दिएको छ। आफ्नै कुकर्मका कारणले गर्दा जो आम नागरिकको जुन खालको बोल्न पाउने, जुन खालको सामाजिक सञ्जाल बन्द गरेर जुन खालको आन्दोलन भयो, जुन भवितव्यबाट प्रधानमन्त्री पद खोसियो, तब जुन खालको केपी शर्मा ओलीको मतिङ्गलमा रणाको चलेको छ, त्यो रणाको मत्थर गराउनका लागि भए पनि संसद पुनर्स्थापनाको रतान एमाले लगाइरहेको छ। आजका लागि यिनै विषयवस्तु र प्रसङ्गसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्ने पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।